खानुपर्छ क्या, हो आउँदैन। लु, हामी सबैको जय होस्। मानबहादुर लिम्बू तथा उहाँको परिवारको क्याप्टेन श्री नयन कृष्ण राई। मानबहादुर लिम्बू तथा उहाँको परिवारको क्याप्टेन श्री नयन कृष्ण राई तथा उहाँको परिवारजनहरूको क्याप्टेन श्री जुद्धवीर राई तथा उहाँको सम्पूर्ण परिवारजनहरूको। अब चाहिँ खाँदाखेरि पचाइन्छ है।
सबै खानेकुरा मिलाएर ल सब गर्नु त। ल भाइले सघाइदिनु अलिकति नानीहरूलाई ल। सघाउनु त। नानाको यहाँनिर खुट्टा दुखेको छ र हौ। मिलाएर सबै सब गर्नु त, ठिक गरेर।
ठिकै छ, आउँदै र खेल्दै गर्नु न। म हाम्रो यता अब यहाँबाट चाहिँ ग्रामर जान्छु, ग्रामर गएर त्यहाँदेखि।
यो वेलफेयर सामाजिक संस्थाको आज हामी 12 वर्ष पछाडि देउसे भैलो कार्यक्रम भन्दा पनि बढी चाहिँ यो चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम हो, त्यसमा हामी सहभागी छौँ। र दोस्रो सेन्टरका घरधनी हाम्रा सिङ्गापुर गोर्खा कन्टिन्जेन्ट पुलिस फोर्सका अवकाश प्राप्त चिफ इन्सपेक्टर हाम्रो साथी संस्था कोषाध्यक्ष श्री प्रवीण बाइङ राई तथा उहाँको धर्मपत्नी हाम्रो प्रिय बहिनी शान्ति बाइङ राईको निवासमा छौँ र उहाँको घर आँगनमा हामी आइपुगेका छौँ। र अहिलेसम्म चाहिँ हामीले सामान्यतया वार्मअप गऱ्यौँ, अब मेन कार्यक्रम हामी प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि लास्टमा कुल डाउन हुनेछ अनि हामी अर्को ठाउँमा जानेछौँ। र यस पछाडि चाहिँ हाम्रो तेस्रो सेन्टर हुनेछ सिङ्गापुरे नम्बर जिसीको नम्बर 9297 स्वर्गीय कीर्तिमान राई तथा उहाँको धर्मपत्नी कृष्णकला सुब्बा राईको निवासमा हामी जानेछौँ। त्यहाँ छोटो कार्यक्रम गर्नुपर्नेछ उहाँको अनुरोधमा। त्यसो हुँदाखेरि हामी अलिक छिटो छिटो गर्नुपर्छ र यहाँले पनि छिटो छिटो गरिदिनु म यस सेन्टरका हाम्रा चन्दादाता सदस्यहरूलाई अनुरोध गर्छु। सबैभन्दा पहिला हाम्रो चिफ इन्सपेक्टर साहबलाई म यहाँको परिवारका सम्पूर्ण सदस्यहरूलाई यहाँ अगाडि एकछिनको लागि उपस्थित गरेर अनुरोध गर्छु। हामी संस्था तर्फबाट तपाईँलाई खादा अर्पण गरेर स्वागत गर्छौँ है, पहिलोचोटि हो। हजुरको को को छन्? छोरी, ज्वाइँ, बुहारी, छोरा बुहारी सबैलाई यहाँ अगाडि उपस्थित गराउन म अनुरोध गर्छु। ल बोलाउँदै गर्नुहोस्। र उहाँहरू आउँदै गर्दा दिलेन्द्र सरलाई म छोटो सुरुवाती भट्याउन हुन अनुरोध गर्छु।
Thank you sir.
उहाँ बिरामी हुनुहुन्छ, बसेरै गरिदिनु होला।
ल, अब धेरै त आउँदैन, म थोरै।
उहाँ भर्खर अपरेसन गरेर आउनुभएको हो, बिस्तारो सर।
ल, अब धेरै लामो समय पछाडि हामीले आँखाको लामो समय पछाडि फेरि हामी यसरी जुट्यौँ। अब यो हाम्रो किराँत सेवा समाज चाहिँ धेरै वर्ष अगाडिदेखि हामी एक आपसमा किराँतीहरू जमघट भएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने काम पनि गर्थ्यौँ। 12 वर्ष भएछ र हामीले यसरी समाज सृजना गरेर एक आपसमा सहयोगको आदान प्रदान पर्ने काम हामीले गरिरहेको हुनाले गर्दाखेरि यसमा विशेष पहल र संस्थापक हाम्रो चाहिँ सदस्य यादव भन्त सर हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नत्र भनेदेखि हामी यसरी नजिक भएर चिनजान आदि त्यति हुने थिएन होला। र यो अत्यन्त सुखद अवसर छ, यसलाई निरन्तर हामीले अगाडि बढाउनै पर्छ। र समाज भएन भने हामी रहँदैनौँ। समाज भनेको चाहिँ पानी र पानीमा बसेको माछा चाहिँ हामी, यदि पानी भएन भने माछा हामी सबै मर्छौँ। त्यसो भएको हुनाले समाजको अर्थ यति महत्त्वपूर्ण रहेछ। र यसो भन्दै म छोटो भट्याउने क्रममा भूमिका निभाउँछु, जानी नजानी।
सबैले देउसिरे भन्नुहोला है त। है भन भन भए हो, ए राम्ररी भन, ए वर्षमा दिनको, ए चढ बाड, ए मनाउँदै आयौँ, ए यसै घरमा, ए दाजु भाइ, ए दिदीमा बहिनी, ए आमा बुबा। हवस्, धन्यवाद।
र हाम्रो संस्थाका सल्लाहकार तथा संरक्षक सदस्य दिलेन्द्र कुमार राईलाई धेरै धन्यवाद छ। उहाँ एकदमै चाहिँ नि होइन भर्खरै अपरेसन गरेर अस्पतालको बेडबाट आउनुभएको 2 दिन मात्रै भएको छ। यस्तो तपाईँको सहयोग गर्दै आएको बेहोरा म जानकारी गराउँछु र यहाँहरूको केही समस्या भने हामीले भन्नुहोला, हामी कुनै पैसा लिँदैनौँ, हामीले सक्दो यहाँहरूलाई चाहिँ निःशुल्क सहयोग गर्ने प्रयत्न गर्नेछौँ। यति भन्दै हाम्रो संस्थाको कोषाध्यक्ष रिटायर्ड चिफ इन्सपेक्टर प्रवीण बाइङ राईजीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। र अब आज त भित्रै सक्यो, ल्याइसक्यो, ए त्यो ल्याइसक्यो भने खादा अध्यक्ष सिभिल इन्जिनियर श्री गणेश प्रसाद सुब्बाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा ग्रहण गरिदिनु हुनका लागि म यस घरका मालिकनी अथवा रानी महारानी शान्ति बाइङ राईज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। हाम्रो बहिनी शान्ति साह्रै नाम जस्तै हँसिलो हुनुहुन्छ, शान्त स्वभावको हुनुहुन्छ, सधैँ मुस्कुराउनुहुन्छ। मलाई साह्रै उहाँलाई देख्दा आनन्द है खुसी लाग्छ। त्यसै गरी उहाँको सुपुत्र हुनुहुन्छ भर्खरै सिङ्गापुरबाट आउनुभएको सुबोध राई, सुबोध बाइङ राईज्यूलाई म अगाडि आइदिन भन्दालाई I would like to request you to come forward please. Followed by बुहारी Rabika Rai. I would like to request you to come forward to receive our compliments or respect on behalf of Kirat Sewa Samaj. Yeah. Thank you so much. र अन्तमा छोरी प्रणिसा, भान्जी प्रणिसालाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। र उहाँहरूको एकदम ह्याप्पी फ्यामिली छ। अलिकति छोरी उता बसिने हो कि म फोटो खिच्छु। ल अब एकछिनको लागि हामी 3 सेकेन्ड फोटोग्राफी गरौँ। यो फोटो चाहिँ it will be published in our magazine Kirat Awaaz after few months. हाम्रो निःशुल्क फोटोग्राफर भाइ हुनुहुन्छ अमर भाइ, उहाँ चाहिँ टाइमी मायामी रेस्टुरेन्टको मालिक हुनुहुन्छ। हाम्रो तर्फबाट 10% डिस्काउन्ट उहाँले सधैँ दिनुहुन्छ है, गएर खाइदिनु पाइन्छ। 10% discount, we get always 10% discount. हाम्रो छोरीहरूको प्रस्तुति यहाँ हेर्छौँ, उहाँहरूको नृत्य छोटो समयमा अब उहाँहरूले छोटो तयारी गरेका छन्। नमिले पनि यसलाई हामीले चाहिँ अन्यथा नलिनु होला। ल छोरी सुरु।
चालु छ।
चालु छ।
हेलो, आज 82 सालको 2082 सालको कार्तिकको आज कति 5 गते हामी देउसे भैलो खेल्दैछौँ। यहाँनिर देउसे खेल्नु हिँडेको
हाम्रो 97 97 97।
च्याट्टै लाएर हाम्रो मिस्टर नाम चाहिँ थाहा भएन, हाम्रो नम्बरी 97को घरमा जाँदैछौँ, उँधो होइन, 97को घरमा जाँदैछौँ।
यता।
यहाँबाट हामी देउसे खेल्न हिँडेको हो। देउसुरे देउसुरे। ल, हाम्रो नम्बरी 97को घरमा यही हो कि पल्लो हो?
उ त्यो पल्लो पल्लो पल्लो।
बत्ती बलेको
होइन, यतापट्टि हो, यहाँ रोक अलि उ।
यो
ऊ पर हौ।
ए त्यो दाइ भएको।
दाइ दाइ भएको।
यहाँनिर भने चाहिँ म अगाडि रोक्छु, यहाँनिर रोकौँ। ल।
यहाँ यत्रो माठ फुलेको उतापट्टिको।
हो त।
हामीहरू यहाँबाट लाग्यौँ है, हाम्रो नम्बरी 97को घरदेखि खेलेर अहिले ग्रामर कलेज जाँदैछौँ। देउसीरे
राम्ररी भन देउसुरे।
भट्टाउनेको देउसीरे छोरै फाकुन देउसुरे, ए भन भन भाइ हो देउसीरे, ए राम्ररी भन।
हाम्रो पसल आयो रे, तोयामी मायामी घर।
हामीहरू देउसे खेल्दै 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 अहिले ग्रामर कलेजमा देउसे भैलो खेल्न आयो हो हामीहरू। ल नमस्कार सबैजनालाई, अलिकति ढिलो भइदियो है। ल
कृपया सिट खाली छ, बस्नु होला। र अहिले आउनुहुने हाम्रा मित्रहरूलाई, हाम्रा सदस्यहरूलाई कृपया सेलरोटी र अचारले स्वागत गरिदिन म अनुरोध भान्सी अनुरोध गर्छु है। र यहाँहरूले हाम्रो काजी सुब्बा मार्फत प्राप्त भएको, चौधरी सर प्राप्त भएको बियर, दुईटा पुन्टे बियर पाउनु भएको छ भने हामीलाई भन्नु होला।
म तपाईँहरूको अगाडि छु, नरिसाउनु होला है।
दुईटा पाइएको छ भने चाहिँ thank you so much है, यहाँले ग्रहण गरिदिनु भएको। अब यति भन्दै अब हामी हाम्रो कार्यक्रमको दोस्रो चरणमा रहेको छ हाम्रा छोरीहरूको नृत्य हेर्ने, प्रस्तुति हेर्ने र हाम्रो नृत्यकार, नृत्याङ्गना कलाकार छोरीहरू हुनुहुन्छ, सीमा राई, कामना राई र अरुण्य राई। कृपया गीत रेडी गर्नुहोला, गीत पनि हेर्नुहोला। र पछाडि आउने सदस्यहरूले आरसी चामलको स्पेसल सेलरोटी र इलामको अचार सेवन गर्नुहोला है। र को खैमा के के छ यहाँहरूले चाहिँ ग्रहण गर्नुहोला भन्दै अब म यहाँ कलाकारहरूलाई आमन्त्रण गर्न चाहन्छु। ल अरुण राई, अलि जियो सुरु ल आउन। जसले दक्षिणा प्रदान गर्नुभएको छैन, दक्षिणा प्रदान गर्न सक्नुहुन्छ, धेरैले प्रदान गरिसक्नु भएको छ। अब एकछिनमा रिजल्ट आउट हुन्छ है, तपाईँहरूको दक्षिणाको रिजल्ट एकछिनमा प्रकाश हुन्छ।
दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। भरोसा के छ र जिन्दगीको, भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ र। दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ। इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
गोठालो जाँदा लाएको माया खेतालो जाँदा फुलेछ, पोखरा जाँदा गाईको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाजेमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अन्ध्यारो के हो र माया प्रीति अघि,
पर्खिदेऊ म आउँछु
अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
तारा मात्र होइन जुन पनि झारिदेऊला।
के कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
तारा मात्र होइन लै सम्झनामा आउँछौ हजार। मरिगए माथैको सिरानी, माथैको सिरानी।
सिरानी दिदी खै नाचेको त?
गरौँ चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको, चिन्तन गरी लै लाउ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार।
हो र?
बजार
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ